समूह बीमा रहेको बारा र कैलालीले आफ्नो पहिलो खेलमा पराजित भएका कारण जित्ने टिम सेमिफाइनलमा पुग्ने अवस्थामा कैलालीले बारामाथि 8 विकेटको शानदार जित दर्ता गरेको हो। त्यस्तै समूह बी को विजेता राइजिङ क्रिकेट ह्युमनले समूह ए को उपविजेता मिलन क्रिकेट एकाडेमी झापासँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। अत्तरिया स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा जारी प्रतियोगिताको लीग चरणको अन्तिम खेलमा टस जितेर पहिले ब्याटिङ गर्दै बारा क्रिकेट एकाडेमीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 67 रनको सामान्य योगफल मात्रै बनाउन सक्यो। बाराको पारीमा सरस्वती पुनले 19 र ममता चौलागाईले 10 रन बनाइन्। अन्य खेलाडीहरूले दोहोरो रनको स्कोर बनाउन सकेनन्। कैलालीका लागि सुमन विष्टले 2 विकेट लिएन्। कविता कुँवर, अञ्जली चन्द, लक्ष्मी साउदले एक एक विकेट लिएन्। 68 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रिएको कैलाली जिल्ला क्रिकेट एकाडेमीले सहज रूपमा पूरा गर्यो। मन्जु विष्टको 33 रनको अवजित पारी र कविता कुँवरको 22 रनको मद्दतले कैलालीले 12 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य भेटायो। बाराकी सामना पुनले 1 विकेट लिइन्। खेलमा उत्कृष्ट ब्याटिङ गरेकी Manju Bogati woman of the match हुँदै नगद 3000 हात पारिन्। सोमबार हुने पहिलो सेमिफाइनलमा अब समूह ए को विजेता एपीएफ सँग समूह बी को उपविजेता कैलालीले फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ।